5को दाङ जिल्लाभित्र रहेको सुन्दर रमणीय देउखुरी उपत्यकामा सामाजिक, आर्थिक एवं रणनीतिक महत्त्वका हिसाबले अग्रस्थानमा आउने गाउँपालिका हो गढवा गाउँपालिका। 358.57 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो गाउँपालिका पूर्वमा अर्घाखाँची र कपिलवस्तु, पश्चिममा राजपुर गाउँपालिका, उत्तरमा लमही नगरपालिका र राप्ती गाउँपालिका तथा दक्षिणमा भारतको उत्तर प्रदेश छन्। यो गाउँपालिका समुद्री सतहबाट 195 मिटरदेखि 885 मिटरसम्मको उचाइमा रहेको छ। विक्रम सम्वत 2073 साल फागुन 12 गते स्थापना भएको यो गाउँपालिकाभित्र 8वटा वडाहरू रहेका छन्। सांस्कृतिक सभ्यताको धनी गढवा गाउँपालिकामा मुख्यतया थारू, यादव, मुस्लिम, कुमाल एवं पहाडबाट बसाइसराई गरी आएका ब्राह्मण, क्षेत्री, मगरहरूको बसोबास रहेको छ। आआफ्नै फरक रीतिरिवाज, धर्म, संस्कृतिका बीच सुमधुर सामाजिक सम्बन्ध मार्फत आफ्नो सामाजिक एवं मानवीय विकासमा अगाडि बढिरहेका छन् यहाँका समुदायहरू। 2068को जनगणना अनुसार 38,592 जनसङ्ख्या रहेको यस गाउँपालिकामा सबैभन्दा बढी 45.51% थारू जातिको बसोबास भएको पाइन्छ। थारू समुदाय आफ्नै संस्कृतिका कारण पनि धनी छ। वेशभूषा, अलग पहिचानका साथै उर्वरा फाँटहरूबाट अन्नबाली उत्पादन गर्ने कर्ममा अधिकांश थारू समुदाय क्रियाशील रहेको पाइन्छ। यस क्षेत्रको परम्परागत सांस्कृतिक महत्त्वलाई जीवन्त राख्न थारू समुदायको मुख्य योगदान रहेको छ। 8.95% सहित दोस्रोमा क्षेत्रीको बसोबास रहेको छ यहाँ र तेस्रोमा 8.35% मगरहरूको बसोबास रहेको छ। कृषि र पशुपालन गरेर घरको आर्थिक अवस्था चलाउने परिवारहरू यहाँ छन्। यसका साथै वैदेशिक रोजगारी तथा स्वदेशमै मजदुरी गरेर जीवन निर्वाह गर्ने क्रम पनि बढिरहेको छ। गढवा गाउँपालिकामा बसोबास गर्ने अर्को ठुलो रैथाने समुदाय हो यादव समुदाय। परापूर्वकालदेखि यस क्षेत्रमा रहेका यादवहरू अलग पहिचानसहित सामाजिक विकासको यात्रामा सक्रिय रहेका छन्। अलग वेशभूषा एवं पहिरन र दिनचर्यासहित आफ्नो परम्परा एवं संस्कृतिलाई जोगाइरहेको छ यो समुदायले। पशुपालन र कृषिलाई मुख्य पेसाको रूपमा अपनाइएको पाइन्छ। आफ्नो संस्कृति र धर्मप्रति निकै समर्पित यादव समुदाय गीत सङ्गीत मार्फत पनि प्राय धर्म र संस्कृतिलाई नै प्राथमिकता दिएको पाइन्छ।
गजब की बंसी बाजती थी वृंदावन बसैया की, गजब की बंसी बाजती थी वृंदावन बसैया की, और क्या तारीफ कहा मुरली और मुरलीधर कन्हैया। जहाँ काम न चलती थी तीरों और कमानों की, जहाँ काम न चलती थी तीरों और कमानों की, विजय नटवर का होती थी मुरलिया के तानों के। बोल कृष्ण कन्हैया की
जय। अरे हाथी हमारा है बेना बासुरे,
हाथी हमारा है
बासुरे हाथी हमारा है बेना बासुरे,
हाथी हमारा है
अरे हाथी हमारा है बेना बासुरे,
हाथी हमारा है
बासुरे हाथी हमारा है बेना बासुरे,
हाथी हमारा है
ओ तेरे वृंदावन रात रचायो,
तेरे वृंदावन रहा
रात रचायो मोहन रात रचायो,
रहा रचायो मोहन रहा रचायो।
अरे श्री वृंदावन रात रचायो, अरे बाल बाल लिह साथी हमारा है बेना बासुरे,
कैसे हाथी हमारा है
हाथी मारा है बेना बासुरे,
बनावा थोड़ी बनावा हाथी हमारा है
हाथी मारा है बेना बासुरे,
हाथी हमारा है
अरे बेना बासुरे, हाथी हमारा है बेना
यसबाहेक ब्राह्मण, क्षेत्री, मगर, कुमाल एवं मुस्लिम समुदायका मानिसहरू बसाइसराईका क्रममा यस क्षेत्रमा आई बसोबास गरेको पाइन्छ। यिनीहरूको पनि मुख्य पेसा कृषि कर्म रहेको पाइन्छ। यो समुदायको पनि आफ्नै मौलिक परम्परा एवं संस्कृति छ। आदिवासी अल्पसंख्यकको रूपमा यो गाउँपालिकामा रहेका मगरहरू होटल, व्यापार व्यवसाय, कृषि पेसामा संलग्न रहेका छन्। गीत सङ्गीत, नाचगान, वेशभूषा एवं आफ्नो समुदायको पहिचान जोगाउन यस क्षेत्रका मगरहरू सक्रिय रहेको पाइन्छ। सबै समुदायका मानिसहरू यो गाउँपालिकाको मुख्य बजार गढवा बजारमा व्यापार व्यवसाय गरेको अवस्था छ। सामाजिक सहिष्णुता एवं सहकार्यका हिसाबले मात्र होइन, धार्मिक एवं पर्यटकीय हिसाबले पनि गढवा गाउँपालिकामा उत्तिकै सम्भावनाका क्षेत्रहरू छन्। गढवा गाउँपालिका वडा नम्बर 3 मा पर्ने श्री सिद्ध बागनाथ बाबाधाम प्रमुख पर्यटकीय स्थलको रूपमा विकास भइरहेको छ। गढवा गाउँपालिका अन्तर्गत गोबडिया चोकदेखि दक्षिणतर्फ 5 किलोमिटरको जङ्गल यात्रा गरेपछि पुगिन्छ सिद्ध बागनाथ बाबाधाम जङ्गलकुटी। स्थानीयहरू यो धामलाई जङ्गलकुटीको नामले सम्बोधन गर्ने गर्छन्। यहाँ शिव गोरक्षनाथको पूजा हुन्छ। आजभन्दा झन्डै 200 वर्ष अगाडि विक्रम सम्वत 1879मा बाबा भुवनेश्वर नाथले स्थापना गर्नुभएको यो कुटी 3750 हेक्टर क्षेत्रफलमा फैलिएको छ। बाघमा चढेर हिँड्ने भएकोले स्थानीयले बागनाथ बाबाको रूपमा चिन्ने गर्छन्। स्थापना कालमै झन्डै 1000 भन्दा बढी आँपका बिरुवाहरू लगाइएको यो क्षेत्रमा सिद्ध बागनाथ बाबाको दर्शन एवं मनोरम प्राकृतिक वातावरणमा रमाउन दैनिक सयौंको संख्यामा भक्तजनहरू आउने गर्छन्।
तर चाहिँ 2022 सालमा हाम्रो बुवा यहाँ आउँदाखेरि बाबा यसै प्रकट्य भएर कुरा गर्नुभयो, पुरै बाघै बनेर आएको।
बिहान उठेर त्यहाँ गएर चाहिँ सबभन्दा पहिले सरसफाइ गरिसकेपछि आफू नुहाएर यहाँ उहाँको पूजारी भाँडा कुँडा धोएर त्यहाँ गएर चढाउने, आफ्नो गुरु मन्त्र त्यहाँ सुनाउने। सुनाइसकेपछि अब एकछिन चाहिँ योग क्रियामा बस्न चुपचाप केही नगरेर केही विपसना हेर अथवा त्राटक हेर अथवा आकाशवाणी सुने, धुपदीप गरेर अनि गरिसकेपछि अब कति समयसम्म आफ्नो इच्छा छ, समय कतिको छ आफूसित, त्यसको मिलाएर बिहान उठेर फेरि क्रिया गरिसकेपछि अब खानपिनको व्यवस्थामा जानु पर्यो। खानपिन गरिसकेपछि त्यहाँ भइसकेपछि फेरि त्यहाँ भोग लगाउनु पर्छ। भोग लगाइसकेपछि आएका जनताहरूलाई सँगै खाना खुवाउने। जस्तो म गरिरहेको छु उसले अर्को पनि आफूले बनाएको परिकारहरू चढाएर पूजा गर्न सक्छ आफ्नो अनुसारले।
सिद्ध बागनाथ बाबा जङ्गलकुटीमा मुख्यतः सिद्धेश्वर महादेवको पूजा एवं दर्शन गर्ने गरिन्छ। सिद्ध बागनाथ बाबा कुटी परम्परागत शैलीमै संरक्षण गर्नका लागि कुटीको चारैतर्फबाट सिमेन्टको आधुनिक मन्दिर निर्माण गरिएको छ। कुटीको मुख्य दर्शन स्थल एवं पूजा कोठामा सिद्ध बागनाथ बाबाको समाधि राखिएको छ भने त्यसको उत्तरतर्फ रहेको अर्को कोठामा माता शिवमतीको समाधि राखिएको छ। 2022 सालदेखि यहाँ माघी पर्वको अवसरमा खिचडीको भण्डारा गर्ने चलन निरन्तर चल्दै आइरहेको छ। साथै सामान्य प्राकृतिक एवं वैदिक उपचारबाट स्थानीयलाई निरोगी बनाउने काममा पनि यहाँका बाबा संलग्न भएको पाइन्छ। यहाँ माघी पर्वमा हजारौंको संख्यामा मुख्यतः थारू समुदायका मानिसहरू दर्शनका लागि आउने गर्छन्। यहाँ आफ्नो अन्नबाली राम्रो होस् भनी कामना गर्ने प्रचलन समेत रहिआएको छ। यसरी बिस्तारै जङ्गलकुटी गढवा गाउँपालिकाको प्रमुख पर्यटकीय स्थलको रूपमा विकास भइरहेको छ। यति मात्र होइन, यो गाउँपालिकाको अर्को महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा 55 झ्याले दरबारलाई लिइन्छ। यो दरबारलाई जोखन प्रसाद चौधरीले विक्रम सम्वत 1982मा स्थानीय र भारत एवं बेलायतबाट डकर्मी झिकाएर निर्माण गर्नुभएको थियो। यो दरबार निर्माण ताका काठमाडौँको 55 झ्याले दरबारसँग मिल्दोजुल्दो एवं दरबारको शिरमा सिंह राखियो भनेर तत्कालीन निर्माणकर्ता जोखन प्रसाद चौधरीलाई मुद्दा खेप्नु परेको थियो। तत्कालीन अवस्थामा यो दरबार निर्माणमा तल्लाहरू थप्दा सिमेन्ट नभएपछि यही ढुङ्गाको जाँतोले इँटा पिसेर बेलको रस, भेली, चुना, मासको दाल र बालुवा लगायतका सामग्री मिसाएर दरबारको ढलान गरेको बताइन्छ। गढवा गाउँपालिकाले यो ऐतिहासिक दरबारलाई थारू सङ्ग्रहालयको रूपमा विकास गर्ने तयारी गरिरहेको छ। स्वर्गीय थारू नेता परशुनारायण चौधरी आफ्ना पुर्खाले निर्माण गरेको यो दरबारमा झन्डै 12 वर्ष बस्नु भएको थियो।
कि त हामी सबै आफै लागेर यसलाई के अरे मर्मत सुधार गर्नु पर्यो होइन। अब होइन भनेपछि कुनै सङ्घ संस्थाबाट अथवा कहाँबाट हुन्छ कसरी हुन्छ यसलाई के अरे कमसेकम यो धरोहर होस्, पुर्खाहरूको धरोहर होस् भन्ने किसिमको हाम्रो एउटा सोच हो। र यसमा के अरे एउटा हामीले एउटा थारू म्युजियम भनेर यसमा के अरे राख्ने भन्ने हाम्रो सोच हो।
2071 सालको भूकम्पपछि दरबारको पुनर्निर्माण एवं संरक्षण हुन नसक्दा दिन प्रतिदिन जीर्ण बन्दै गएको छ। स्थानीय पहिचान र गर्विलो इतिहासलाई जोगाउन यो दरबार संरक्षण र पुनर्निर्माणको यात्रामा गाउँपालिका होमिने तयारी गरेको छ। यो गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने अर्को ऐतिहासिक धार्मिक तीर्थस्थलको रूपमा हंसेश्वर महादेव मन्दिर रहेको छ। गोबडिया चोकदेखि झन्डै 1 किलोमिटर उत्तरतर्फ 55 झ्याले दरबारकै छेउमा रहेको यो मन्दिर यस क्षेत्रकै पुरानो मन्दिर हो। विक्रम सम्वत 1982मा जोखन प्रसाद चौधरीको पालामा निर्माण भएको यो मन्दिरमा मुख्यतः शिवरात्रिको अवसरमा भव्य मेला लाग्ने गर्छ। यो मन्दिरमा दैनिक बिहान साँझ नित्य पूजा आराधना गर्ने चलन छ। नेपालकै प्राचीन एवं ऐतिहासिक धार्मिक तीर्थस्थलको रूपमा हंसेश्वर महादेवको मन्दिर विकास हुने सम्पदाको रूपमा रहेको छ। गढवा गाउँपालिकाको सांस्कृतिक सम्पदाको रूपमा विकास हुँदै गरेको अर्को क्षेत्र हो गढवा 1 मा पर्ने कुलपानी मन्दिर। 2044 सालमा सुरेन्द्र जयसवालले स्थापना गरेको यो मन्दिरमा भगवान शिवको पूजा आराधना गर्ने गरिन्छ। परापूर्वकालमा यहाँ कुटी मात्र थियो। स्थानीय थारू बाबाहरूले यस ठाउँमा निकै पहिलेदेखि कुटी बनाई बसेका थिए। पछि यो मन्दिरको रूपमा परिचित हुँदै गयो। पूर्व पश्चिम राजमार्गको कालाकाटेबाट दक्षिण पश्चिम करिब 5 किलोमिटरको दूरीमा रहेको यो मन्दिरमा स्थानीय एवं छिमेकी जिल्लाबाट समेत भक्तजनहरू दर्शन गर्न आउने गर्छन्। यहाँ विवाह, व्रतबन्ध लगायतका धार्मिक कार्य गर्न पनि स्थानीयवासीहरू आउने गर्छन्।
जसले शुद्ध आत्माले जसले पूजापाठ गरेर माग्छ उनले जरुर पुरा गर्दै हुन्छ।
मुख्य रूपमा प्रत्येक सोमबार अनि शिवरात्रि र साउन महिनामा भव्य पूजा एवं भण्डारा लाग्ने गर्छ। कुलपानीलाई धार्मिक एवं पर्यटकीय हिसाबले प्रवर्धन गर्नुपर्ने आवश्यकता रहेको वडा नम्बर 1 का अध्यक्ष बताउनुहुन्छ।
मेरो आह्वान यो छ कि हामी देशवासी होस् या चाहिँ हामी बाहिर रहेका चाहिँ नेपालीहरू, जसले पनि यस एकपटक चाहिँ यो कुलपानी चाहिँ क्षेत्रमा आएर हजुरले आफ्नो चाहिँ यहाँको चाहिँ अवलोकन गरेर यहाँको विशेषता चाहिँ बुझेर यहाँको महत्त्वलाई चाहिँ औल्याउनु हुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु।
कुलपानी धार्मिक एवं पर्यटकीय हिसाबले मात्र होइन, जैविक विविधता एवं सिमसार क्षेत्रका हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण छ। कुलपानी मन्दिरदेखि झन्डै 100 मिटर दक्षिणमा रहेको यो सिमसार क्षेत्र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यहाँ विभिन्न किसिमका बोट बिरुवा एवं वनस्पतिहरू पाइन्छ। वर्षैभरि सिम र ससाना तलाउहरूले सजिएको यो क्षेत्र यहाँ आउने जो कोहीको पनि प्रिय स्थलको रूपमा परिचित हुँदै गएको छ। यो गाउँपालिकाको अर्को महत्त्वपूर्ण तीर्थस्थलको रूपमा कोटही माही मन्दिर रहेको छ। परापूर्वकालदेखि यस मन्दिरमा हात्ती र घोडाको पूजा आजा गर्ने गरिन्छ। यादव, गुप्ता, थारू र कुमाल जातिको बसोबास भएदेखि नै यो मन्दिर स्थापना भएको मानिँदै आएको छ। गढवा गाउँपालिका वडा नम्बर 6 मा पर्ने यो मन्दिर गढवा बजारमा छ। जनप्रतिनिधिहरू यो ऐतिहासिक मन्दिरको जगेर्ना एवं प्रवर्धनमा लागेका छन्।
यो जग्गाको भूगोलै मिलेको थिएन। अहिले उतातिर खालमा जस्तो किसिमको जग्गा छ त्योभन्दा अझ खराब जग्गा यहाँनिर थियो। अहिले पटान गरिकन लगभग 1 लाख रुपियाँको पटान हो यो। 1 लाख रुपियाँ त पटानमा मात्र लागेको हो होइन। 5 लाख रुपियाँ हामीले यो कम्पाउन्ड बनाउनुको लागि लागेको, 4-5 लाख रुपियाँ श्रमदान भएको छ र गेटको लागि 1,50,000 हो, 1,50,000मा बनिरहेको छ।
यस्तै गढवा गाउँपालिका 6 मा पर्ने अर्को ऐतिहासिक तीर्थस्थल हो कन्द्रामाई मन्दिर। यो मन्दिरमा कुनै पनि विपद नहोस्, अन्नबाली राम्रो होस् भनेर समयको प्रतीक हात्ती घोडाहरूको साथै महादेवको पनि पूजा गर्ने प्रचलन रहेको छ। प्राचीन कालदेखि नै यस क्षेत्रमा बसोबास गर्दै आएका आदिवासीहरूले मुख्यतया यहाँ पूजा गर्ने गर्छन्। कक्रहवा खोला र खबरी खोला पार गरेपछि पुगिने कन्द्रामाई मन्दिर यस क्षेत्रकै ऐतिहासिक धार्मिक तीर्थस्थल हो। यो क्षेत्र पिकनिक स्थलको रूपमा पनि विकास भइरहेको छ। वर्षेनी माघी शिवरात्रिको र दशैं तिहारमा पूजाआजाका लागि भक्तजनको भिड लाग्ने गर्छ। परापूर्वकालमा यो क्षेत्रमा हराएका गाई भैँसी एवं मानिस सुरक्षित साथ घरमा आइपुग्नका लागि स्थानीयहरूले प्रार्थना गरेपछि आफ्नो भनाइ पूरा हुने विश्वास रहिआएको छ। यो क्षेत्रमा परापूर्वकालदेखि नै मानिसहरूको बसोबास रहेको पाइन्छ। पुरातत्व विभागले उत्खनन गर्दा प्राचीन सामग्रीहरू भेटिन सक्ने सम्भावना रहेको यस क्षेत्रका स्थानीयहरूको भनाइ रहेको छ। यो गाउँपालिकाको पूर्व पश्चिम राजमार्गसँग जोडिने मुख्य नाकाको रूपमा कालाकाटे बजार रहेको छ। यस्तै यो गाउँपालिकाको मुख्य अन्तर्राष्ट्रिय नाकाको रूपमा कोइलाबास नाका रहेको छ। कोइलाबासको जानकी मन्दिर पनि यो गाउँपालिकाको प्रमुख धार्मिक तीर्थस्थलको रूपमा चिनिन्छ। कोइलाबासलाई विकास र उन्नतिको बाटोमा अगाडि बढाउने सपना देखेका छन् स्थानीय जनप्रतिनिधिले।
पर्यटन क्षेत्रमा रामजानकी मन्दिर भनेपछि नेपालकै दोस्रो ठुलो मन्दिर हो। उसलाई पनि माथिबाट हेरेपछि भोलिको दिनमा पर्यटन क्षेत्र र एउटा भन्सार भएका कारणले व्यापारिक क्षेत्र भएर पनि भोलिको दिनमा यो कोइलाबास वार्ड नम्बर 8 धेरै नै हाइलाइटमा आउँछ र धेरै नै विकास हुन्छ।
अधिकांश भूभाग समथर रहेको यस गाउँपालिकाको दक्षिण भागमा अवस्थित चुरे पहाड तथा गाउँपालिकाको बीचमा रहेको खरे खोलाका कारण यहाँ अवस्थित चुरे पर्वतमाला, बीचमा रहेको खरे खोला र वन जंगलको कारणले यो गाउँपालिका सुन्दर र मिलेको देखिन्छ। जसरी आफ्नो संस्कृति, समुदाय, प्रकृति एवं धार्मिक स्थलहरूका कारण गढवा गाउँपालिका यस क्षेत्रकै वरदान बनेको छ, त्यसरी नै सङ्घीयतापछि निर्वाचित जनप्रतिनिधिहरू र कर्मचारी संयन्त्र बीचको मजबुत समन्वय र दूरदर्शिताका कारण विकासको क्षेत्रमा पनि यो गाउँपालिकाले फड्को मार्दैछ।
गढवा गाउँपालिका स्थापना भएको एक वर्ष नाघिसक्यो, 14 महिना पुगिसक्यो र स्थानीय तहको निर्वाचन सम्पन्न भएको पनि 10 महिना पुगिसकेको अवस्था छ। त्यस उसले हेर्दाखेरि स्थानीय तहको जुन परीक्षणकाल छ करिब करिब सकिन थालेको अवस्था हो। यस अवधिमा व्यवस्थापकीय कुराहरू मात्र भएका छन् र केही योजनाका कुराहरू पनि थप भएका छन् र यो सङ्घीयता कार्यान्वयनको चरणको महत्त्वपूर्ण चरण चाहिँ स्थानीय तह कार्यान्वयन हो र संविधान कार्यान्वयनको पनि महत्त्वपूर्ण चरण हो र यो जनताको नैसर्गिक अधिकार, जनताका घर दैलोमा पुर्याउनु पर्ने सेवा प्रवाह, विकास निर्माण र अति आवश्यकीय आधारभूत कुरा, विकासका कुराहरू, आधारभूत अधिकारका कुराहरू स्थापित गर्ने संरचना स्थानीय तहले पूर्ण रूपमा कार्यान्वयन नहुँदासम्म सम्भव छैन र संविधानले परिकल्पना गरेको र हाम्रो चाहिँ 65-63को आन्दोलनको भावनालाई मुखरित गर्न बनेको विभिन्न कानुनहरू, विभिन्न चाहिँ हाम्रा चाहिँ दस्तावेजहरूले त्यसतर्फ चाहिँ हामीलाई निर्देशित गरेका छन् र त्यस अनुकूल स्थानीय तहमा जनप्रतिनिधिहरू आउनुभएको छ। र यस अवस्थामा हामीले प्रथम गाउँसभा सम्पन्न गरिसकेर यो गाउँसभाले प्रथम गाउँसभाको दिशानिर्देश गरे अनुसार यो गाउँसभा योजनाकाल हो, प्रमुख योजनाकाल हो भन्ने कुरा चाहिँ हामीले त्यति बेला स्वीकार गरेका थियौँ र कृषि पर्यटन र पूर्वाधार गढवा गाउँपालिकाको समृद्धिको आधार भन्ने चाहिँ मूल नाराका साथ हामीले त्यो प्रथम गाउँसभाले निर्देश गरे बमोजिम अबको 5 वर्षसम्म हामीले यही क्षेत्रलाई चाहिँ समेटेर अगाडि बढ्ने गरी योजना अगाडि बढाइएको थियो।
स्थानीय जनताको आवश्यकताका आधारमा विकासका प्राथमिकता चयन गरी विकास निर्माणका कामहरूले तीव्रता पाएका छन्। नदी कटान नियन्त्रण, कुला नहरहरूको स्तरीकरणमा गाउँपालिकाले ध्यान पुर्याएको पाइन्छ। आर्सेनिक रहित उपयुक्त पिउने पानीको अभाव भएका बस्तीहरूमा गाउँपालिकाले खानेपानीका पूर्वाधार पनि बनाइदिएको छ।
यो गापाको 4 लाखको खानेपानीको कार्यक्रम हो। यसबाट हामीले 20वटा मोटर किनेका छौँ र यस्तै बोरिङहरूमा 20वटा मोटर जडान गरेका छौँ। अब यो तत्काललाई खानेपानीको समस्या जनताको समाधान गरेर पछि अब दीर्घकालीन रूपमा चाहिँ डिप बोरिङ मार्फत गर्ने योजना छ र लगभग अब सबै ठाउँमा यसरी मोटर जडान गरेर खानेपानीको व्यवस्था यसले मिलाएको।
लमही कोइलाबास सडक विस्तारमा सक्रिय सहजकर्ताको रूपमा भूमिका खेलेको गाउँपालिका नेतृत्व आफ्नो क्षेत्रका मुख्य सडक एवं कृषि सडकहरूको विकास र विस्तारमा पनि होमिएको छ।
यो गाउँको सबभन्दा 3 नम्बर वाडाको चोक हो र यसलाई दुवैतर्फ पक्की नाली गर्दै गाउँको यस गोबरडिया गाउँको हंसेश्वर मन्दिरसम्म पक्की नाली गरिसकेपछि त्यसलाई पिच गर्ने हाम्रो 3 नम्बर वाडाको सदस्य, वाडा अध्यक्ष सहितको सबैको समझदारी यसैमा भएको।
यो बाटोको लागि मैले 50 लाख रुपियाँ गाउँपालिकाबाट यसमा गरे हुँ। 50 लाख रुपियाँ यसको बजेट हो। यसमा टेन्डर सेन्डर अब हुँदाखेरि यताउता हुँदाखेरि अब त्यो ठेकेदार मार्फत गयो। ठेकेदार मार्फत जाँदाखेरि अहिले काम निर्माण दुईतिर नाली समेत पिच हुने कुरो हो यसको।
यो नाली हाम्रो 550 मिटर लामो बनिरहेको छ यो नाली। यो नाली अब दुवैतिरबाट बनाउने अनि व्यवस्थित बनाउने हाम्रो विचार छ भाइ, गाउँपालिकाको पैसाले हो त्यो बनिरहेछ। हामी सबै हाम्रो जनता पनि खुसी छन्।
सडक संरचनाको विस्तारको गति प्रशंसनीय छ। गढवा बजारमा यातायातलाई व्यवस्थित गर्न यहाँ बस पार्क निर्माणको तयारी हुँदैछ। यस्तै बालबालिकाहरू एवं समग्र स्थानीयवासीका लागि व्यवस्थित उद्यान निर्माणको काम पनि सुरु हुँदैछ। गाउँपालिकाको फोहोर व्यवस्थापनका लागि गढवा बजारदेखि दक्षिणतर्फ सम्भावित ल्यान्डफिल साइट योजना पनि बनाइसकेको छ गाउँपालिकाले। पुल पुलेसा लगायतका थुप्रै भौतिक पूर्वाधार विकासका कामहरू तीव्र रूपले अगाडि बढिरहेका छन् यो गाउँपालिकामा।
दुईतिर गाउँ छ, बिचमा खोलो छ, त्यसमा धेरै समस्या छ। बर्खामा आउट जाने जानलाई एकदम आपत छ। यो चाहिँ शान्तिपुर, लक्षणपुर, पनि भन्छ, झारबेरा हो, कान्छी गाउँ।
चार बेला।
यो पुल बन्न लाग्छ भनेर यति खुसी छन्। बर्खामा यति यति घाँटीसम्म पानी टरेर गइरहेछन्।
यस्तै मानवीय विकासका पूर्वाधार निर्माणमा पनि यो गाउँपालिका योजनाबद्ध रूपमा अगाडि बढिरहेको छ। यस क्षेत्रलाई गढवाकै शैक्षिक हबका रूपमा विकास गर्ने सोच बनाएका छन् जनप्रतिनिधिहरूले। शिक्षा क्षेत्रमा विक्रमसम्म 2006 साल अगाडि औपचारिक रूपमा स्थानीय स्तरमा लेखपढको व्यवस्था नभएकाले हुने खाने व्यक्तिहरूले भारतमा आफ्ना बालबालिकालाई पढ्न पठाउने गर्दथे। 2016 सालमा गोबडिया सरस्वती हाई स्कुल र 2017 सालमा गढवा जनता उमावि स्थापना भएपछि स्थानीय स्तरमा नै पढ्ने लेख्ने व्यवस्था भएको थियो। यस गाउँपालिकामा आधारभूतदेखि उच्च माध्यमिक तहसम्म शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाहरू रहेका छन्। 5 मावि, 9 आधारभूत र 24 प्रावि गरी 38 शैक्षिक संस्था गुणस्तरीय र प्राविधिक शिक्षा प्रदान गर्ने विश्वसनीय शैक्षिक संस्थाको रूपमा विकास हुँदैछन्। अध्ययन अनुसन्धानमा सहयोग पुर्याउने उद्देश्यले सामुदायिक पुस्तकालय लगायतका पूर्वाधारहरू बनेको पाइन्छ यो गाउँपालिकामा। आफ्नो कार्यकालमा भौतिक पूर्वाधारका साथै मानवीय विकासको हिसाबले समृद्ध गाउँपालिका बनाउने सोच राखेको पाइन्छ गाउँपालिका नेतृत्वले।
गढवा गाउँपालिकाको समृद्धिको सवालमा हामीले के सोच्यौँ भने यहाँको बाटोघाटोको विकास हुनुपर्छ र बाटोघाटोको साथै गढवाको समृद्धिको ढोका खोल्ने गढवाकोमा 8 नम्बर वडामा रहेको कोइलावास नाका जो पञ्चायतकालमा दोस्रो नाकाको रूपमा थियो र त्यो नाका अहिले बन्द भएको छ र त्यहाँको बजार जो राप्ती अञ्चलकै द्वारको रूपमा रहने कोइलावास बजार खण्डहरको रूपमा भएको छ, त्यो नाकालाई खोल्न सकियो र त्यो नाकालाई व्यवस्थित गर्न सकियो भने हाम्रो गढवाको समृद्धिको ढोका अगाडि बढ्छ भन्ने कुरा मान्यता राखेर हामी लमी कोइलावासको बाटो जुन हुलाकी सडकको थियो यो बन्न सकिरहेको थिएन र त्यो ओझेलमा पर्नु कारण बाटोको कारणले थियो र पहिलो यो कामलाई प्राथमिकता दिनुपर्छ भनेर हामी लमी कोइलावासको बाटोको जुन विवाद थियो, मुआब्जाको कुरा थियो, त्यो मिलाउन हामी सफल भयौँ र त्यो निर्माण कार्यलाई हामी अगाडि बढाउनको लागि एउटा सबै राजनीतिक दलहरूको साथीहरूसँग संवाद र सहकार्य गरेर सहमति गऱ्यौँ र त्यसलाई निर्माण कार्य प्रक्रियालाई अगाडि बढाउनेमा हामी एउटा निकास निकालेर अगाडि बढ्यौँ, जसको रूपमा अलि लमी र कोइलावास बाटो तीव्र गतिक रूपले निर्माण भइरहेको छ। र त्यसपछि हामी लमी कोइलावासको बाटोको साथसाथ कोइलावास बजारलाई पनि व्यवस्थित गर्नुपर्छ भनेर त्यहाँ नेत्रज्योति सङ्घले आँखा अस्पताल बनाउँछौँ भनेर भन्नुभयो। हामीले आँखा अस्पतालको लागि त्यहाँ 10 कट्ठा जग्गा उपलब्ध गराएका छौँ। यी मानवीय विकासको रूपमा छुट्याएका बजेटहरूलाई यसरी हामी अगाडि बढिरहेका छौँ। केही ठाउँमा अब तालिमहरू अझै सम्पन्न भएको छैन, तालिम गर्ने प्रक्रियामा अगाडि बढेका छन्। अब केही ठाउँमा यी विकास निर्माणका कामहरू यसरी छन्, यसरी हामी अगाडि बढिरहेका छौँ। र विकास निर्माणको काम गर्ने बेलामा यहाँ एउटा समस्या हामीलाई के भएको छ भने कर्मचारी जसरी आउनुपर्ने त्यो कर्मचारी साथीहरू सरुवा भए पनि टाइममा आइदिनु भएको छ। जस्तै लेखाको हाम्रो कर्मचारी सरुवा हुनुभएको छ, यहाँ आइदिनु भएको छैन, यहाँ गुनासो। अब यहाँ गाउँपालिकालाई सबै कामहरू जिम्मेवारीहरू गाउँपालिकालाई दिने र त्यो अनुसारको जनशक्ति कर्मचारी जनशक्ति नउपलब्ध हुँदा काम नहुन सकेको कारणले जनताका गुनासोहरू भइरहेको छ। अब एउटा एकाउन्टेन्टले तपाईँको शिक्षाको अनि स्वास्थ्यको अनि तपाईँ उपभोक्ताहरूको सबै कामहरू एकै साथ नगर्न सकेर काम सेवाग्राहीहरू बिचबाट फर्किने भएको हुनाले अलिकति गुनासोहरू आइरहेको छ। त्यो गुनासोलाई पनि हामी समाधान गर्नको लागि यहाँको कर्मचारीहरूलाई व्यवस्थित गर्ने काममा अगाडि बढ्दैछौँ। र अरू गाउँपालिकाभन्दा त हाम्रो गाउँपालिकामा कर्मचारीहरू पनि हामी राखेका छौँ।
2718 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको यो गाउँपालिकामा विभिन्न सिँचाइ योजनाका कारण कृषकहरूलाई खेतीपाती गर्न सुविधा पुगेको छ। यसरी विभिन्न संस्कृतिहरूको धनी गढवा गाउँपालिका सुशासन, समृद्धि र विकासको यात्रामा स्थानीय समुदायसँगै अगाडि बढिरहेको छ।